वार्ता भन्दा पनि अब वार्ता नै भन्नुपर्छ अथवा छलफल वार्ता एउटै कुरा हो, हैन? हामीले हाम्रा कुराहरू अहिले अब मन्त्री नयाँ आउनु भएको छ, हामीले हाम्रा कुराहरू राख्यौँ। महासङ्घको तर्फबाट महासङ्घको अध्यक्षले राख्नुभयो। हामीले उहाँलाई अब नयाँ शिक्षा मन्त्रीलाई बधाई दियौँ, कार्यकाल सफलताको शुभकामना दियौँ र हामीले हाम्रा कुरा राखेका छौँ। हामी अब करिब भनौँ न निरन्तर छलफलहरूलाई अगाडि बढाउँ भन्ने कुरा भएको छ।
हजुर, अब छलफल अर्को छलफल चाहिँ कहिले बस्ला?
अब यो यति बेलै भन्ने कुरा भएन, आवश्यकता अनुसार भनौँ न निरन्तरता दिने भन्ने कुरा भएको छ।
भनेपछि त अब यही समयमा चाहिँ वार्ता हुने भन्ने नभएपछि त यो आन्दोलन त अझै लम्बिने भयो नि त।
होइन, यो वार्ता भन्ने कुरा के हुन्छ भने रेडिमेड हुँदैन हो। आवश्यकताले तपाईँको भनौँ न अहिले बेलुका हुनसक्छ, भोलि बिहान हुनसक्छ, भोलि दिउँसो हुनसक्छ, होइन? त्यो त आवश्यकताले चाहिँ निरन्तर भनौँ न जान सक्ने कुरा।
तर तपाईँहरू त 25 दिन भइसक्यो आन्दोलनमा हुनुभएको, तर तपाईँहरूको त सीमित मात्रामा मागहरू छन् नि त।
माग सीमित छैनन्, व्यापक छन्। एजेन्डा सीमित भए पनि त्यसले व्यापक क्षेत्र समेटेको छ। नेपालको भविष्य कतातिर लैजाने भन्ने कुरा निर्धारण गर्ने कुरा समेटेको छ, होइन? त्यो भावनाले एजेन्डाको हिसाबले, पोइन्टको हिसाबले भनौँ न, बुँदाको हिसाबले थोरै देखिए तापनि हो, यसले यसको क्षेत्र व्यापक छ, होइन? त्यो थोरै मान्नु हुँदैन। र अर्को आन्दोलनमा के हुन्छ भने वार्ता भन्ने कुरा त्यो रेडिमेड बनाएर जाने कुरा होइन। आवश्यकताले जति बेला पनि वार्तामा जान सकिन्छ, छलफलमा जान सकिन्छ, होइन? कहिले ढिलो पनि हुनसक्छ, कहिले छिटो पनि हुनसक्छ। त्यो त एउटा आवश्यकताले निर्धारण गर्ने कुरा हो।
शिक्षा मन्त्रीले चाहिँ तपाईँहरूको मागप्रति कस्तो चासो देखाउनु भएको छ?
उहाँले राम्रै रेस्पोन्स गर्नुभएको छ, उहाँलाई त्यो राम्रोसँग थाहा छ, नेपालको शिक्षा सम्बन्धी पनि थाहा छ, शिक्षामा देखिएका समस्या के हुन् त्यो पनि थाहा छ, अहिलेको वर्तमान अवस्थामा शिक्षा ऐन कस्तो हुनुपर्छ भन्ने उहाँलाई थाहा छ। तर कार्यान्वयन गर्ने सवालमा अब बिचमा अवरोधहरू पक्कै हुन्छन्। कुनै पनि एउटा चिजलाई भनौँ न निस्तेज गर्न र नयाँ चिजको स्थापना गर्दाखेरि, स्थापित गर्दाखेरि त्यहाँ केही चुनौतीहरू आउँछन्। त्यो चुनौती सामना गर्नका लागि केही तयारी पनि चाहिन्छ, त्यो राज्यले तयारी पनि गर्नुपर्छ, होइन? तर उहाँ शिक्षा मन्त्रीले नबुझेको भन्ने छैन, बुझ्नु भएको छ। माग मुद्दा उहाँलाई थाहा छन्। उहाँ त हिजो माननीय हुँदाखेरि आफूले संशोधन हाल्दा पनि विषयहरूलाई राम्रोसँग त्यहाँ संशोधन हाल्नु भएको छ। शिक्षकको हितमा, शिक्षाको हितमा, शिक्षक र शिक्षाको हितमा भनेको नेपालका आम जनताको हितमा र विद्यार्थीको हितमा हुने कुरा हो।
हजुर, अब तपाईँहरूको चाहिँ जुन मागहरू छन् ती माग चाहिँ केही मागहरू पुरा गर्न चाहिँ संविधानै संशोधन गर्नुपर्छ भन्ने कानुनविदहरूको अथवा संविधानविदहरूको पनि तर्क छ। अनि त्यसमा संविधान संशोधन गर्न त समय लाग्ला नि त, सबै दलहरूको सहमति चाहिएला।
होइन, यो देशका विज्ञ भन्नेहरूका तर्क आफ्नै खालका छन्। हामीले हेर्दै पनि आएको, बुझ्दै पनि आएको। हामी फेरि शिक्षक यति हामी नजान्ने छैनौँ। संविधानसँग जोडिएका विषय संविधान संशोधनको बेला हामीले उठाउँछौँ,
विज्ञहरू त शिक्षकहरूले नै बनाएको हो नि त, होइन र? ती विज्ञहरूलाई त शिक्षकहरूले नि त बनाएको हो नि त।
होइन? शिक्षकले पढाएको सबै ज्ञान चाहिँ शिक्षकले दिएकै ज्ञान ग्रहण गर्छ भन्ने होइन। विद्यार्थी धेरै पढाउँछ शिक्षकले, धेरै विद्यार्थीलाई शिक्षकले ज्ञान दिन्छ, तर सबै विद्यार्थी एउटै खालको निस्किँदैन, यो पनि हो। अर्को, यो देशमा नेतृत्व गर्ने नेताहरूका सबैका बुझाइ, सबैका गराइ, सबैका प्रवृत्ति एउटै हुन्छन् भन्ने होइन, फरक फरक हुन्छन्। र मुख्य रूपले राज्य सत्ताको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको परिणाम नै अहिलेको समस्या हो, होइन? त्यहाँ छ। अब त्यसलाई करेक्सन गर्नका निमित्त यो शिक्षा ऐन जुन अहिले 82मा आइपुगेको छ, होइन, जहाँ छलफल गर्दैछौँ, यसलाई अझ एक दिन ढिलाएर केही हुँदैन, तर राम्रो बनाउनु त ढिलाउनु पनि पर्छ, होइन? त्यसैले हामीले दृढताका साथ हाम्रा कुरा राखेका छौँ। हाम्रा कुरा भनेका मात्रै शिक्षकको सेवा सुविधा भन्ने कुरा नबुझ्नु होला। मिडियाकर्मी साथीहरूलाई म के भनौँ भने शिक्षकले त एउटै प्रकार, हाम्रो माग एउटै छ शिक्षकको, हामी सबै शिक्षकलाई एउटै प्रकृतिको शिक्षक बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यो कुरा राखेका छौँ, हो। एउटै प्रकारको शिक्षकले मात्रै एउटै प्रकारको शिक्षा दिन सक्छ, एउटै खालको विद्यार्थी उत्पादन गर्न सक्छ, हो। त्यसैले हाम्रो माग त्यो हो। अरू त माग विद्यार्थीसँग जोडिएका छन्, अभिभावकसँग जोडिएका छन्, आम देश विकाससँग जोडिएको विषय छ।
हिजो जुन तपाईँहरूको हिजो पनि यो वार्ता हुने भनिएको थियो, त्यो चाहिँ किन हुन सकेन हिजै गर्ने?
त्यहाँ केही प्राविधिक कुराहरू अब भनौँ न, हामीले वार्ता टिम बनाएका थिएनौँ। आज पनि त्यो वार्ता टिम होइन, हामी त्यहाँ महासङ्घको अध्यक्षको नेतृत्वमा हामी आबद्ध घटकका अध्यक्षहरू गएका छौँ। हामी वार्ता नै अब मसिनो गरिकन छलफल गर्नुपर्ने भयो भने हामी टिम निर्माण गर्छौँ, प्राविधिक टिम निर्माण गरेर जान्छौँ। अहिले त हामीले समग्र कुरा राखेका छौँ, मन्त्रालयले राम्रै रेस्पोन्स गरेको छ र हामी फेरि उता जाँदा हामी सल्लाह गर्छौँ, हामी फेरि बैठक बस्छौँ, सल्लाह गर्छौँ र एउटा चुस्त टिम बनाएर जान्छौँ। हिजोको त्यो वार्ता होइन, त्यो मान्छेले सुनेका नाम उहाँहरूले त्यो बाहिर एक्सपोज गर्नुभयो, त्यो कुरा होइन,
सरकारले नै वार्ता टोली बनाइदियो भन्ने पनि कुरो छ, त्यो हो।
त्यो होइन। त्यहाँ केही कुरा मिसयुज भयो, त्यो होइन वार्ता टोली
प्रहरीले त पासै दिएन भन्ने छ नि त सिंहदरबार छिर्नको लागि, पासै नदिएर।
होइन। पास त अहिले हामी आन्दोलनमा भएको हुनाले हामीसँग आइडी कार्डहरू छन्, तर यो कार्डले जान दिँदैन होइन, किन आन्दोलनमा छौँ नि त। त्यो त अब त्यहाँ बस्ने सुरक्षाकर्मीको पनि आफ्नो नीति हुन्छ, नियम हुन्छ, उनीहरूको आफ्नो निर्देशन हुन्छ होइन। त्यो दिएन भनेर हामीले त्यो गुनासो गरे पनि होइन, त्यो त एउटा परिस्थितिको कुरा हो।